हर्क साम्पाङ्गले बालेन सरकारलाई दुष्ट भनेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, ए दुष्ट सरकार, 10,000 होइन 1 करोड फाइन लगा, म आफैलाई लिलाम गरी आफैलाई बेचेर तेरो जरिवाना चुकाएर आत्मदाह गरौँला, बी ह्याप्पी मुला भनेर सामाजिक सञ्जाल फेसबुकमा यस्तो पोस्ट गरेका छन्। हेर्नुहोस् है, यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल भइराखेको छ यो विषय कि अहिले चाहिँ सडक मापदण्ड पुरा भएको छैन, सडक चाहिँ बेहाल छ, यस्तो सडकमा गाडी गुडाउनु परिरहेको छ, यस्तो सडकमा सवारी साधन चलाइराख्नु परेको छ, तर सरकारले चाहिँ के छ भन्दाखेरि ट्राफिक नियम पालना गरेन भने अथवा ट्राफिक नियम उल्लङ्घन गर्यो भने 50,000सम्म जरिवाना तिराउने भन्ने जस्तो कुराले गर्दाखेरि सामाजिक सञ्जाल यतिखेर तातिरहेको छ। यो विषयलाई कतिले सही हो, सही हो, सरकारले सही गर्यो भनेर भनेका छन्। डाक्टर महावीर पुनले पनि नेपाली जनतालाई तर्साउनै पर्छ, एक दुईचोटि तर्साउनु पर्छ, यो त राख्नै पर्छ यतिको रेट त भनेर पनि भनेका छन्। तर कतिले भने यो सरकारले पहिले सडक सञ्जाल व्यवस्थापन गर्नु पर्यो, नेपालका सडकहरू चिल्लो हुनु पर्यो, नेपालको सडकको खाल्डाखुल्डीहरू टालिनु पर्यो, नेपालको सडकमा ट्राफिक बत्तीहरू राखिनु पर्यो, ट्राफिक नियम सम्पूर्ण पालना गर्नुको लागि ट्राफिक नियम पालना गर्ने हो भनेदेखि सडकमा आवश्यक मापदण्डहरू पुरा गर्नु पर्यो, भौतिक निर्माणका कुराहरू सम्पन्न गर्नु पर्यो, सडक फिलिली हुनु पर्यो र चाहिँ सडक लाइटहरू हुनु पर्यो, ट्राफिक नियम पालना गर्नको लागि ठाउँ ठाउँमा ट्राफिकहरू राखिनु पर्यो, एकदमै चाहिँ आधुनिक सडक हुनु पर्यो। त्यसो भयो भने मात्रै मान्छेले चाहिँ सडक नियम पालना गरेन भने अथवा ट्राफिक नियम पालना गरेन भने जरिवाना तिर्नुपर्छ। तर सडकको हाल चाहिँ यस्तो अनि जरिवाना चाहिँ यति महँगो भयो भने तिर्न सक्दैन भन्ने खालको कुराहरू राखिरहँदाखेरि हर्क साम्पाङ्गले चाहिँ के छ भन्दाखेरि जरिवाना हेर्नुहोस् त, नो पार्किङको ठाउँमा अथवा पार्किङ गर्ने स्पेस छैन अनि नो पार्किङ ठाउँमा यदि कसैले पार्किङ गर्यो भने 10,000 जरिवाना भन्ने जस्तो कुराहरू आइराख्दाखेरि हर्क साम्पाङ्गले यसरी सरकारलाई सटाएर हानेका छन्। 1 करोड फाइन लगा, बरु म आफैलाई लिलामी गरौँला, गरेर तिरौँला र चाहिँ के छ भन्दाखेरि आत्मदाह गरौँला भनेर यसरी सामाजिक सञ्जाल फेसबुकमा राखेका छन्। हेर्नुहोस् है पोस्ट। र यतिखेर गणेश नेपालीको पनि निधन त्यही कारणले भएको छ। आत्मदाहको प्रयास भयो, अस्पताल लगियो, तर के छ भन्दाखेरि उपचार समयमा भएन भन्ने कुराहरू आइरहेको छ मिडियामा। अब यसको वास्तविक के हो छानबिन होला, तर के छ भन्दाखेरि समाचारहरूमा त्यस्ता कुराहरू आइरहेको छ र उनको निधन पनि भएको छ। यो कुरालाई लिएर कतिले सही हो, मर्नु ठिकै हो पनि भनेका छन्। हेर्नुहोस् है, नेपालमा प्रतिक्रिया दिनेहरूको खाँचो छैन, जस्तो पायो त्यस्तै प्रतिक्रिया दिइरहेका छन्, बोल्न पाए भन्दैमा जे पाए त्यही बोलेका छन्। गणेश नेपालीको निधन आफ्नै कारणले भएको हो, उनले आफैले चाहिँ मट्टीतेल छर्केर अथवा चाहिँ पेट्रोल छर्केर आफ्नो शरीरमा आगो लगाए अनि त्यस पछाडि यसको दोष चाहिँ सरकारले लिनुपर्ने, यो चाहिँ व्यक्तिगत कारणले गर्दा भएको हो, गणेश नेपाली आफ्नै कारणले गर्दा भएको हो, मर्नु सही हो पनि भनेका छन् भने कतिले जे भए पनि देशको अभिभावक भनेको सरकार हो र अहिलेको सरकारले यसको जिम्मा लिनुपर्छ कि गणेश नेपालीको निधन सरकारको कारणले भएको हो अथवा चाहिँ यो देशको व्यवस्थाको कारणले भएको हो भन्ने कुरालाई चाहिँ सरकारले स्वीकार्नुपर्छ र बरु व्यवस्थापकीय पक्षतिर लाग्नुपर्छ र चाहिँ गणेश नेपालीको परिवारलाई के दिने हो क्षतिपूर्ति, कसरी चाहिँ उहाँको परिवारलाई स्थापित गराउने हो भन्ने सन्दर्भमा सरकारले सोच्नुपर्छ भनेर पनि कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब यो पोस्टहरू त सामाजिक सञ्जालमा धेरैको अभिव्यक्तिहरू त सामाजिक सञ्जालमा आइ नै रहेको छ, तपाईँ हामीले देखि नै रहेका छौँ। अब यस्तो मान्छेको मृत्यु भइसकेको अवस्थालाई पनि राजनीतिकरण गर्नेहरू पनि छन् यहाँ, र चाहिँ मान्छेको मृत्यु भयो यसलाई सही भन्नेहरू पनि छन् र यसको चाहिँ के छ भन्दाखेरि विरोध गर्नेहरू पनि छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा एउटै विचार भएका मान्छेहरू छैनन्, फरक फरक विचार भएका मान्छेहरू छन्। मान्छे मरेकोलाई सही भन्नेहरू पनि छन्, मान्छे मर्नु हुँदैन भन्नेहरू पनि छन् र मान्छे मरेकोमा आफै दोषी हो भन्नेहरू पनि छन्। त्यसो भएको कारणले गर्दाखेरि यी विचारको विषयमा छलफल बहस भन्दा पनि सही कुरा के हो त्यसको पक्षमा लाग्नुपर्छ अथवा सही कुरा के हो त्यसको चाहिँ विश्लेषण गर्नुपर्छ र त्यो चाहिँ सही कुरालाई आत्मसात गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र हर्क साम्पाङ्गले अब सरकारलाई यही चाहिँ सिलसिलामा दुष्ट भनिसके पछाडि अब कमेन्ट्सहरू कस्तो आइरहेको होला त त्यो हेर्नेछौँ। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, संवेदनशील छ, जनचासो र सरोकारको विषय छ। यतिखेर देशमा आगो बलिरहेको छ। हेर्नुहोस् साथीहरू, बालेन सरकारको विरुद्धमा पनि आन्दोलनहरू भइरहेको हामीले देखिरहेका छौँ। गणेश नेपालीको निधनले पनि आन्दोलनहरू भइरहेको छ। अब यता बाँदर काण्डको पनि कुराहरू उत्तिकै चर्चा परिचर्चामा छ। फेरि चाहिँ आर्यन राई सांसद आर्यन राईलाई माइती घरबाट खेदाइयो भन्ने कुराहरू पनि आइरहेको छ। यी विभिन्न कुराहरू हाम्रो देशमा गाजाङ गुजुङ भइरहेको छ। हेर्नुहोस् है, अब यो देशमा सुख शान्ति समृद्धि कहिले आउने हो त? नयाँ सरकार आयो देशमा, नयाँ गतिलो प्रतिपक्ष पनि आयो देशमा। अब सरकार ट्र्याकमा जान्छ, अब सरकारले राम्रो नीति लागू गर्छ, अब सरकारले देश र जनताको पक्षमा काम गर्छ भनेर जनताहरू आशावादी पनि छन्। तर यो आशावादी हुँदाहुँदै पनि फेरि यो बिचमा विभिन्न किसिमका आन्दोलनहरू, विभिन्न किसिमका लफडाहरू चलिरहँदाखेरि चाहिँ के हाम्रो देश नेपाल जहिले यस्तै अशान्ति, यस्तै खैला बैला, यस्तै आन्दोलन, यस्तै भाँडभैलो मात्रै हुने हो त भनेर चिन्ता पनि लागिरहेको छ धेरै नेपालीहरूलाई। त्यसो भएको कारणले गर्दा पनि यो विषयमा के चाहिँ भइरहेको छ त देशमा भन्ने विषयमा सम्पूर्ण जनताहरू एकदमै धेरै होसियारीपूर्वक सुन्न चाहिरहेका छन्, बुझ्न चाहिरहेका छन् र चासो राखिरहेका छन्। देशको आर्थिक, सामाजिक, राजनीतिक विषयमा चासो सरोकार राखिरहेका छन्। त्यसो हुनाले पनि भिडियो महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला। त्यस पछाडि तपाईँलाई के लाग्छ स्वच्छ ढङ्गले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन आफ्नो स्वतन्त्र विचार के लाग्छ यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र तपाईँको सकारात्मक सोच विचार, तपाईँको सकारात्मक दृष्टिकोण यदि छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र जोडिनुहोला भन्ने अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। यतिखेर गणेश नेपालीले आत्मदाह गरेका छन्, उनको मृत्यु भइसकेको छ र चाहिँ ट्राफिक नियम पालना नगर्ने अथवा चाहिँ सडक सञ्जालहरूको चाहिँ नियम पालना नगर्नेहरूलाई कडा जरिवाना सरकारले तोकेको छ र यही जरिवानाको कारणले गर्दाखेरि आन्दोलित पनि छन् र यही चाहिँ नियमलाई सरकारले लागू गरेको यो नियमलाई समर्थन गर्नेहरू पनि छन् र त्यही सन्दर्भमा विभिन्न किसिमका अप्रिय घटनाहरू पनि भइसकेको छ। र यतिखेर चाहिँ हर्क साम्पाङले ए दुष्ट सरकार 10,000 होइन 1 करोड फाइन लगा, म आफैलाई लिलाम गरी आफैलाई बेचेर तेरो जरिवाना चुकाएर आत्मदाह गरौँला, बी ह्याप्पी मुला भनेर यसरी लेख्नु भएको छ। अब यहाँ लेख्दै गर्दाखेरि चाहिँ आज चाहिँ धेरै विचारहरू आएको छ, धेरै कमेन्ट्सहरू आइरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। र आज भने चाहिँ लामो समय पछाडि फेरि चाहिँ हामी कमेन्ट पढ्नेछौँ। तेजेन्द्र मगर लेख्नुहुन्छ, इन्द्रेको बाउ चन्द्रे आए पनि नेपालीलाई सिस्टममा बसाल्न गाह्रो छ, किनकि उसलाई 10 रुपैयाँ कर तिर्न भन्दा 100 रुपैयाँ घुस खुवाउन बानी लागेको छ भनेर लेख्नु भएको छ। यस्तै गरेर थुप्रैले कमेन्ट गर्नुभएको छ। यहाँनिर मुला हर्के टल्के भनेर लेख्नु भएको छ रमन गुरुङले। यस्तै गरेर यहाँनिर यो मान्छे अब खुल्ला समाजको लागि हानिकारक बन्दैछ, तुरुन्त कारबाही गरियोस्, यो मान्छेको कारण भोलि अर्को घटना घट्न सक्छ भनेर देव भोइस अफ युथ युवा आवाज भन्ने पेजबाट यस्तो किसिमको कमेन्ट आएको छ। यस्तै गरेर ल हेर क्युआर मुलाको स्ट्याटस भनेर निरज हरिजनले पनि कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, प्रसङ्ग एकातिर छ, अर्कोतिर कमेन्ट आइरहेको छ। यस्तै गरेर अब लासमाथि राजनीति सुरु गरौँ भनेर निरौला धन छेत्रीले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर तिमी यो देशलाई चाहिने मान्छे हो, तिमीले आत्महत्या गर्नु हुँदैन है भनेर उपेन्द्र उपाध्यायले लेख्नु भएको छ। यस्तै गरेर अम्लिया अन्ड्रेसनले कमेन्ट गर्नुभएको छ, आफ्नो लाइसेन्स रिन्यू गरौँ त पहिला भनेर लेख्नु भएको छ। यस्तै गरेर अनन्त दाहाल लेख्नुहुन्छ, लाइसेन्स चाहिँ रिन्यू गर है हर्क दाजु, गल्ती गर्नेलाई फाइन लिनु सामान्य हो, तर साधारण पार्किङको विषयमा यो खालको घटना नहोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर बिसन हाङमा लिम्बूले बालेन शाहको स्ट्याटस र रवि लामिछानेको स्ट्याटसलाई यहाँनिर स्क्रिनसट गरेर राख्नु भएको छ। हेर्नुहोस् है, बालेन शाहले के लेखेका रहेछन् भन्दाखेरि, एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै काम गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्महत्या गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचना, उनको सुरक्षामा, उनको उद्धारमा उनले भोगेको हरेक चरणमा राज्य असफल भएको छ। राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका छन्। नागरिकका रूपमा जनप्रतिनिधिहरूका, सत्ताका अगुवाहरूका सञ्चार माध्यमका रूपमा हामी सबै असफल भइरहेका छौँ। नागरिकले गर्नुपर्ने सामान्य दायित्व पुरा गर्नुपर्ने चेत हाम्रो छैन। हामीलाई नियम नमान्दा र पालो मिच्दा असामान्य हो भन्ने लाग्दैन। जनप्रतिनिधिको रूपमा नियम पालना गर्न र गराउन सफा नियतले अगाडि बढ्ने हिम्मत हाम्रो छैन। प्यारो नभइएला र अर्को पटक फेरि छानिन नपाइएला कि भन्ने शङ्कामा नमिठो बोल्नुहुन्न भन्ने सोचाइ छ। सत्तामा अगुवाहरूका रूपमा त्यो सबै समीकरणलाई प्रगतिका लागि चलायमान बनाउनुभन्दा सत्ता स्वार्थका लागि राजनीतिलाई अस्थिर बनाउन ध्यान माग्न छौँ। सञ्चार माध्यमका रूपमा कसैको व्यवसाय प्रवर्धन गर्न वा सहयोग हुने थप अध्ययन र समाचारहरू तयार पार्ने बारेमा रुचि छैन। कुनै अमुक पदमा भएको व्यक्तिले फेसबुकमा के लेख्छ, के कमेन्ट गर्छ भनेर ठुला ठुला समाचार बनाउनमा व्यस्त छौँ भनेर बालेन शाहले यसरी पोस्ट गरेको कुराहरू पनि छ। यो चाहिँ आफू सत्तामा नहुँदा बाहिर हुँदाको कुराहरू आइरहेको छ र आफू सत्तामा हुँदा पनि त्यही घटना घटिरहेको छ, तर यो बारेमा विचारहरू आएको छैन भन्ने कुरा छ। सन् 2023 जनवरी 25मा लेखेको स्ट्याटस यसरी यहाँ स्क्रिनसट आइरहेको छ। यस्तै गरेर रवि लामिछानेले पनि सन् 2023 जनवरी 25मै पोस्ट गरेका छन्। एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँहरूमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। त्यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्ति पाओस्, परिवारलाई यो पीडा सहने शक्ति मिलोस् भनेर आफू सरकार बाहिर हुँदाखेरि चाहिँ यस्तो किसिमको पोस्ट गर्ने अनि आफू सरकारमा हुँदा चाहिँ के हो पारा भनेर यतिखेर सामाजिक सञ्जालमा लेखिरहेका छन् धेरैले। हेर्नुहोस् है, अब यो कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा चाहिँ अब धेरै कुराहरू आइरहन्छन्, तर के छ भन्दाखेरि सामाजिक सञ्जालमा चाहिँ के छ भन्दाखेरि धेरै विचारहरू आइराखेको विचारहरू पनि सबै सत्य हुन्छन्, सबै सही हुन्छन् भन्ने छैन। कतिपय कुराहरू चाहिँ गलत विचारहरू पनि आइरहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि गलत विचारको पक्षमा भन्दा पनि सही कुरा के हो, मान्छे मर्नु सही हो कि होइन, चाहे बालेन शाहको सरकार होस्, चाहे केपी ओलीको सरकार होस्, प्रचण्डको सरकार होस्, चाहे चाहिँ जोसुकैको सरकार भए पनि यो देशमा मान्छेले आत्मदाह गर्नु हुँदैन, आत्मदाह गर्ने परिस्थिति सिर्जना हुनु हुँदैन भन्ने कुरामा सबैले ध्यान दिनु जरुरी छ। यस्तै गरेर हर्क राजनीति सक्यौ, तिमीले भ्युज मात्र देखेका छौ, त्यसबाट आउने कमाइ मात्र देखेका छौ। हुन त नक्कली माओवादी बनेर असुली चन्दा उठाउँदै गरेका मान्छे थियौ, आरोप पनि छ। देश समाजले कस्तो बुझेको छ भन्ने कुरा ख्याल रहेनछ। 120 सिट ल्याउने माओवादी 52 सिटे मधेसी 25 सिटे राप्रपा त हरायो, तिमी नाथे गरी खाउला जस्तो देखिन्न, सुझाव सम्झनु है हर्क भाइ भनेर केवल गिरीले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई सुझाव दिनुभएको छ। अब यो सुझाव हर्क साम्पाङले लिने कि नलिने, अब लिन्छन् वा लिँदैनन् त्यो कुरा भने हेर्न बाँकी छ। अब यस्तै कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू, तपाईँ हामीले देखिरहेका छौँ। घरिघरि विरक्त लाग्दो पनि छ, हाम्रो देशमा किन यस्तो भइरहन्छ, बडो यो अचम्म छ, हाम्रो देशमा सुख शान्ति समृद्धि किन नभएको होला भन्ने कुराहरू पनि आइरहेको छ। यो चाहिँ चिन्ताको विषय पनि बनिरहेको छ। जुनसुकै सरकार आए पनि, जुनसुकै व्यवस्था आए पनि हाम्रो देशमा किन सुख शान्ति भएन, जनताले किन चाहे जस्तो विकास भएन भन्ने कुराहरू रहेको छ। हेर्नुहोस् है, नेपालमा चाहिँ राणा शासन पनि हेरियो, प्रजातन्त्र पनि हेरियो, राजतन्त्र पनि हेरियो, हेर्नुहोस् है, बहुदलीय चाहिँ व्यवस्था पनि हेरियो, हेर्नुहोस् है, यो विभिन्न किसिमका चाहिँ नि लोकतन्त्र पनि हेरियो, गणतन्त्र हेरियो। हेर्नुहोस् अहिले होइन, अहिले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर देशलाई चिनिन्छ, तर के छ भन्दाखेरि शासन व्यवस्थाहरू फेरिएको छ, तर के छ भन्दाखेरि शासक के छ भन्दाखेरि उही पुरानै चुच्चे ढुङ्गा उही टुङ्गा जस्तो भइसके पछाडि यो देशमा जुनसुकै खालको तन्त्र आए पनि भने जस्तो विकास भएको छैन, भने जस्तो अपेक्षित चाहिँ के छ भन्दाखेरि चाहना पुरा भएको अवस्था भने छैन।
दार्चुला पुल निर्माणको लागि क्युआर सहयोग देखेर धेरैको सातो गएछ, फेदाङमा बोलाएर सातो बोलाउने बेला भयो, बोरोम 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 भनेर यहाँ फेरि अर्को चाहिँ नि पोस्ट आएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा यस्ता पोस्टहरू आइरहन्छन्, गइरहन्छन्। कतिपय कुराहरू कन्ट्रोभर्सीमा आउँछ, कतिपय कुराहरू फेरि के छ भन्दाखेरि त्यत्तिकै बिलाएर जान्छ। अब यहाँ महेश बस्नेतले लेखेका छन्, एमालेका नेता महेश बस्नेत लेख्छन्, बालेन सरकार गठन भएपछि करिब 106 दिनको अवधिमा नेप्सेले 380 भन्दा बढी अङ्कले घटेको छ भने बजार पुँजीकरणबाट झन्डै 600 अर्ब बराबरको लगानीकर्ताको सम्पत्ति घटेको तथ्याङ्क सार्वजनिक भएको छ। शेयर बजारको वर्तमान अवस्था देशको अर्थतन्त्र र लगानीकर्ताको आत्मविश्वासको ऐना हो। अर्थतन्त्रमा स्पष्ट नीति, स्थिरता र लगानी मैत्री वातावरण बिना बजारले गति लिन सक्दैन। अब नीतिगत अन्यल र विश्वासको सङ्कट बढ्छ, त्यसको प्रत्यक्ष असर शेयर बजारमा देखिन्छ। मिठा शब्दजाल भन्दा पनि लगानीकर्तामा विश्वास जगाउने निर्णय, नीतिगत स्पष्टता र आर्थिक स्थिरता आजको आवश्यकता हो। किनकि शेयर बजार ध्वस्त हुँदा घाटा केवल लगानीकर्ताको मात्र हुँदैन, यसको असर समग्र अर्थतन्त्रमा पर्छ। मेरो दृष्टिमा दुई तिहाईको दम्बबाट परिचालित बालेन र स्वर्णिमको असक्षमता, सुदन गुरुङको अराजकता र रवि लामिछानेको रहस्यमय मौनताले लगानीकर्ताको विश्वास कमजोर बनाएको छ, जसले शेयर बजारको गिरावटमा योगदान दिएको देखिन्छ भनेर चाहिँ नि अहिले अब शेयर बजार घटिरहेको छ, यो अवस्थालाई एमालेका नेता महेश बस्नेतले यसरी लेखेका छन्। हेर्नुहोस् है, अब देशमा हिटलरको शासन सुरु भएको हो भनेर प्रधानमन्त्रीको आलोचना गर्दा जेल, हामीलाई गाली गर्नेलाई किन छुट, राष्ट्रपा समर्थकले जे गरे पनि छुट, यही हो सुशासन भनेर हर्क साम्पाङले प्रश्न गरे भनेर आइरहेको छ। हेर्नुहोस् है, अब विभिन्न किसिमका प्रश्नहरू, विभिन्न किसिमको कुराहरू आइरहन्छ। यहाँनिर आज एक्सन राईले लेख्नु भएको छ, भोलिबाट भोजपुर सदरमुकामको फलफुल र तरकारी पसलमा भोजपुर ड्रागन फ्रुटको उत्पादन बजारमा हुन्छ भनेर उहाँले लेख्नु भएको छ। उहाँले ड्रागन खेती गर्दै हुनुहुन्छ र उहाँको ड्रागन खेतीले निकै उल्लेखनीय प्रगति गरिरहेको छ र भोजपुरमा ड्रागन खेती एकदमै चाहिँ उहाँको मौलाइरहेको छ, फस्टाइरहेको छ भनेर पनि चाहिँ एकदमै चर्चा परिचर्चा भइरहेको छ। र एक्सन राईलाई युवा नेताको रूपमा पनि चिनिन्छ र अहिलेको चाहिँ कृषकको रूपमा पनि उहाँलाई चिनिन्छ। फलफुल अन्तर्गत उहाँले ड्रागन खेती गर्नुभएको छ र भोजपुर बजारमा छ्यापछ्याप्ती एक्सन राईज्यूले उत्पादन गर्नुभएको ड्रागन फ्रुटको पनि अहिले प्रशस्त रूपमा माग पनि भइरहेको छ र भेटिन्छ पनि। त्यहाँनिर जाँदाखेरि एक्सनको ड्रागन फ्रुट भनेर पनि चाहिँ धेरैले भनिराखेको सुनिन्छ र उहाँले ड्रागन फ्रुट राम्रो उत्पादन गर्नुभएको यहाँनिर सामाजिक सञ्जालमा यसरी आइरहेको छ। अब यो कुराले यो विषय किन यहाँ आयो भन्दाखेरि मैले स्क्रोल गर्दै जाँदाखेरि एक्सन राईको यहाँ पोस्ट आयो र यो कुरा भिडियोमा पनि उठान भयो, किनकि मैले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन जे आउँछ स्क्रोल गर्दा त्यो भेटेको छु र त्यो भेटेर त्यो तपाईँलाई जस्ताको तस्तै सम्प्रेषण गरेको छु। र यो विषयमा अलिकति के बोल्न मन लाग्यो भने यदि गर्दा हुने रहेछ, युवाहरू निराश छन् यतिखेर। युवाहरू के छ भन्दाखेरि विदेश जाने मात्रै सोच बनाइराखेको देखिन्छ। हेर्नुहोस् है, अहिले तपाईँको के छ भन्दाखेरि एससी पास गरेको छैन अथवा +2 पास गर्ने बित्तिकै के छ भन्दाखेरि विदेश जानको लागि चाहिँ डकुमेन्ट बनाउने होइन, वैदेशिक रोजगारीको चाहना राख्ने, देशमा केही गर्नुपर्छ भन्ने योजना नबुन्ने होइन, देशबाट निराशा हुने र देशको राजनीतिक परिस्थितिबाट निराशा हुने र यो देशमा केही गर्न सकिँदैन, हाम्रो देशमा सम्भावना केही छैन, रोजगारी छैन, हाम्रो देशमा केही अवसर छैन भन्नेहरूको लागि एक्सन राईले यसरी चाहिँ एउटा यो उत्तरको रूपमा पनि उहाँको यो एउटा पोस्ट आएको हुनाले गर्दा पनि मैले यो विषयलाई अलिकति टाइम दिएँ र अत्यन्तै राम्रो चाहिँ ड्रागन फ्रुट उत्पादन भइरहेको छ र भोजपुरको बजारहरूमा अब तरकारी बजारहरूमा आउने कुरा उहाँले स्पष्ट पार्नु भएको छ। सबैले उहाँलाई साथ सपोर्ट गर्नुपर्छ भन्ने हो। अब हर्क साम्पाङको अर्को पोस्ट आयो फेरि यहाँ, सुम्निमा पारुहाङ प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण हुनेछ, किनकि सुम्निमा पारुहाङले नै त्यो चाहनुहुन्छ। संसारभरिका सुम्निमा पारुहाङका सन्तान हो, पुर्खाको रगत हामी भित्र बहन्छ भने अब पुर्खालाई सम्झने र सम्मान गर्ने दिन आयो। यो सपना मेरो एक्लो सपना होइन, सुम्निमा पारुहाङको सपना हो भनेर यसरी पोस्ट गर्नुभएको छ। र अब बृहत योजना र प्रतीक्षित योजना अब चाहिँ धेरै जनताले चाहिँ अब धरानमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न।
हुने भन्ने कुराहरू आइरहेको छ, निर्माण हुने भन्ने कुराहरू आइरहेको थियो, तर अहिलेसम्म सुरुवात नहुँदाखेरि चाहिँ हर्क साम्पाङले किन सुरुवात गरेनन् भनेर शङ्का उपशङ्का पनि गर्न थालिसकेका छन्। रात रहे अग्राख पलाउँछ भन्ने एउटा उखान छ, त्यस्तै नै भएको छ अहिले। र यतिखेर चाहिँ अब उहाँले त्यो थाल्ने भन्ने कुराहरू आइसके पछाडि धेरै नै चाहिँ चर्चा परिचर्चा भइरहेको छ। र अब उहाँले सुम्निमा पारुहाङ प्रतिमा अभियान सुरु गर्ने भनेर विभिन्न किसिमका च्यारिटी सोहरू, विभिन्न किसिमका चाहिँ सहयोगहरू सङ्कलन भइसकेको छ। युकेमा गएर पनि उहाँले चाहिँ नि कति भन्दाखेरि 5 करोडभन्दा बेसी चाहिँ सहयोगहरू जुटेको भन्ने कुराहरू पनि रहेको छ। चाहिँ अन्य अझै हङकङ जाने, कता कता जाने भन्ने कुराहरू पनि छ। सङ्गीतकर्मीदेखि लिएर विभिन्न कलाकारदेखि लिएर विभिन्न तबकामा रहेका व्यक्तिले श्रमदान गरेर होस्, आर्थिक सहयोग गरेर होस् अथवा कुनै न कुनै नैतिक समर्थनबाट पनि यो कुरालाई एप्रिसिएट गरेका छन् र यो चाहिँ बहुप्रतीक्षित योजना, ठुलो योजना, यो सम्पन्न हुनुपर्छ भन्ने सबैको चाहना रहेको छ। मेरो विरोधीहरूलाई खुल्ला पत्र भनेर हर्क साम्पाङले निकै लामो स्ट्याटस लेख्नु भएको छ। यो विषयमा छुट्टै भिडियो बन्नेछ साथीहरू, यो निकै नै लामो छ, त्यसो हुनाले गर्दाखेरि यो बारेमा छुट्टै नै चाहिँ भिडियो बन्नेछ, तपाईँले हेर्दै गर्नुहोला। सांस्कृतिक विवाद होइन, सहिष्णुता, समन्वय र सहकार्य खोजौँ र रोजौँ, जय माटो जय देश भनेर हर्क साम्पाङले अर्को पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब यस्तै गरेर थुप्रै चाहिँ पोस्टहरू सामाजिक सञ्जालमा आइराखेको छ। यहाँनिर प्रकाश राईले लेख्नुहुन्छ, फेरि स्टोन भन्नु ल विरोधीहरू, सुकुम्बासी होल्डिङ सेन्टरको विश्वनाथ गुरुङ बाबुलाई हर्क साम्पाङ रेभोल्युसनज्यूको टिमले 50,000 हस्तान्तरण गरी आफ्नो बाचा पुरा गर्नुभएको छ भनेर यहाँनिर जानकारी दिनुभएको छ। हेर्नुहोस् है। अब सरकारले नै आफ्ना कार्यकर्ता न्यु रोडमा पठाएर सडकमा कृत्रिम अस्वस्थ बनाएको पुष्टि, सरकार संरचना सञ्चालनमा नयाँ आइडिया प्रवेश भनेर यस्तो किसिमको चाहिँ कुराहरू आइरहेको छ। यो अब के के हो के के साथीहरू बुझ्न गाह्रो छ होइन, धेरै कुराहरू छ। अब खैर केही छैन, यस्तै कुराहरू रहिरहेको छ। आउने 84को स्थानीय चुनावमा तपाईँको भोट कुन पार्टीलाई भनेर हर्क साम्पाङ र बालेनको फोटो पनि यसरी गरिएको छ। अब यो चाहिँ तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला र अब अर्को भिडियोमा महत्त्वपूर्ण विषयको साथमा उपस्थित हुनेछु। यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।